안녕하세요। सबैजना सन्चै हुनुहुन्छ होला र तपाईलाई फेरि पनि स्वागत छ स्मार्ट कोरियन नेपालमा। र हामी विगतका केही दिनहरूमा कार्यव्यस्तताका कारण केही भिडियोहरू अपलोड गर्न सकिएन र आज डे 3 बाट क्लास स्टार्ट गर्न म चाहन्छु तपाईप्रति। र हामी डे 2 सम्म कोरियन भाषामा रहेका भवेल र कन्सोनेन्ट सिकिसकेका छौँ भने आज कन्सोनेन्ट र भवेललाई जोड्ने काम हुन्छ र केही मिनिङहरू, केही सामान्य मिनिङहरू पनि आज लेख्ने काम हुन्छ। र तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया च्यानललाई सब्सक्राइब गरेर अघि जोडिनु होला। आज ढिलै नगरिकन आज हामी कन्सोनेन्ट र भवेललाई जोड्छौँ। आज कन्सोनेन्ट र 10वटा कन्सोनेन्टलाई भवेलसँग जोड्ने क्लास हुन्छ आज। र आज तपाईहरूलाई म एउटा तालिका बनाएर सिकाउने छु। हाम्रो नेपालीमा क का कि की कु कु के के पढे चाहिँ यसमा गा ग्या ग ग्य गो ग्य गु गि पढ्नेछौँ आजको क्लासमा। कृपया तपाईहरूले नोट बनाउनु भएको छैन भने नोट बनाउनु होला। तपाईले जति सक्दो प्र्याक्टिस गरे त्यति छिटो कोरियन भाषा सिकिन्छ। ल अब हामी ढिलै नगरी जोड्न सुरु गरौँ है। अब हामीले पहिला जोड्छौँ गलाई जोड्छौँ है। हामीले सुरुमा जोड्छौँ गलाई। गलाई भवेलको आसँग जोड्दा यसको उच्चारण हुन्छ गा। के हुँदो रहेछ? गा। गलाई यासँग जोड्दा यसको उच्चारण हुन्छ आदि ग र या, ग्या, ग्या भन्नुपर्ने। गलाई आसँग जोड्दा हुँदो रहेछ गा, गलाई यासँग जोड्दा हुन्छ ग्या। अब पूर्ण ग भन्छ बल्ल यस्तो गर्दा यो भयो ग। यो त आदि ग हो। यो हामीले के भनेर पढेको थियौँ? आदि ग भनेर पढ्थ्यौँ। ग र अ जोड्दा हुँदो रहेछ ग, बल्ल पूर्ण ग भन्यो है। त्यसै गरी गलाई यासँग जोड्दा हुन्छ ग्य है। अनि गलाई ओसँग जोड्दा गो, गलाई योसँग जोड्दा ग्यो, गलाई उसँग जोड्दा गु, गलाई युसँग जोड्दा यसको उच्चारण हुँदो रहेछ ग्यु है, ग्यु। गलाई उसँग जोड्दा यसको उच्चारण गर्ने गु, गलाई ईसँग जोड्दा हुँदो रहेछ गी। बुझ्नुभयो? ल हेर्नुहोस्, गलाई हामीले भवेल साउन्डको आसँग जोड्दा गा, हामीले यो चिन्ह मात्र पढेको हो नि, पछि पूर्ण बनाएको। गलाई आसँग जोड्दा हुँदो रहेछ गा, गलाई यासँग जोड्दा हुन्छ ग्या, गलाई असँग जोड्दा हुँदो रहेछ ग, गलाई यसँग जोड्दा हुँदो रहेछ ग्य, गलाई गोसँग जोड्दा हुँदो रहेछ गो, गलाई योसँग जोड्दा ग्यो, ग्यो। हेर्नु है, बुझ्नु है। अनि गला यस्तो तानिदिएपछि हुँदो रहेछ के? उसँग जोड्दा ग, गला डबल धर्को तानिदिएपछि ग्यु, गला उसँग माइनस तान्दा यो पनि गु, अनि अर्कोसँग इसँग तान्दा गी। यसको उच्चारण यस्तो भयो है। पढ्ने बेलामा गा ग्य ग ग्य गो ग्यो गु ग्यु गु गी गरेर पढ्नु है। अब हामी नमा पढ्छौँ है। अब हामीले जोड्छौँ नसँग, हामीले जोड्छौँ केसँग? नसँग। अब ल हेर्नुहोस् है, यो पनि आदि न हो। अब नलाई जोड्दा सुरुमा ना, सुरुमा ना, यो सरी यो चाहिँ ऊ हुनुपर्छ है, त्यस्तो जोडिएर भद्दा टाइपको चाहिँ बनाउनु हुँदैन। तर ल हेर्नुहोस्, यो भयो ना। अब ना यसलाई जोड्दा न्या, यसको यो टुप्पो हो नि, बुझ्यो यो बुझ्दैन, यस्तो चाहिँ हुनु हुँदैन है, यस्तो चाहिँ हुनु हुँदैन, यस्तो भयो भने हुँदैन। ल आदि न या न्या, यसको उच्चारण के भयो? न्या भयो है, न्या भयो। यसको ना भयो, यसको न्या भयो। अब पूर्ण न भन्नको लागि के गर्नु पर्दो रहेछ? यो भयो न। पूर्ण न भन्नको लागि यस्तो हुनुपर्छ। यो त आदि न हो, हामीले पढेकै आदि न भनेर पढेको है, यसलाई आदि ग भनेर पढियो, यो न भयो। अब नलाई योसँग जोड्दा न्य, न्य भयो है, न्य, बुढो य र आदि न, न्य। अनि नलाई यो नो। अब नलाई दुईवटा तलबाट तानिदिएपछि के भन्दो रहेछ? न्यो, न्यो भयो है। नलाई उँधो तानिदिएपछि नु, नु। त्यसै गरी नलाई डबल तानिदिएपछि आदि न र यो न्यु, न्यु भने है। अनि नलाई सरी ग भयो, फेरि न्यु भयो है यो। अनि नलाई यति माइनस तानिदिएपछि के भन्यो? यो भन्यो अर्को न्यु। नलाई यस्तो तानिदिएपछि फोर भयो यो। यो फोरको मतलबै हुँदैन, हल्का टाइपिङ मिस्टेक भएको छ। यो भयो नि। ल हामीले गको नि बनाइयो, नको नि बनाइयो। गको गा ग्य ग ग्य गो ग्यो गु ग्यु गु गी। त्यसै गरी नको ना न्य न न्य नो न्यो नु न्यु नु नि। हामीले यति कतिवटा छ कन्सोनेन्ट? 19वटा। 19वटामा यस्तै तरिकाले जोड्नु पर्यो। केसँग? भवेलसँग। भवेलसँग तपाईँले 50 चोटि, कम्तीमा नि 50 चोटि जोड्नु भयो भने छ्याक्क हुन्छ है। यो 50 चोटि जोड्नु भयो भने यो छ्याक्क हुन्छ। अब हामी जाऊँ दसँग। अब हामी दको जोड्छौँ। यो आदि द हो। अब यसलाई पनि कन्सोनेन्टलाई भवेलसँग जोड्छौँ। अब दलाई सुरुमा दा, के भयो यो? दा। अनि यो भयो आदि द या द्या, पूर्ण द है। योसँग जोड्नु है। ल हेर्नुहोस्, यो दलाई यो दुईवटा के भयो यो? द्य। दलाई यो ल्याउनुहोस् तल है, यता होइन बनाउने, यता बनायो भने यो हुँदैन, बुझ्नुभयो? यता बनाउने होइन, यसको मुनि बनाउने, जोड्ने बेलामा मुनि जोड्ने है, मुनि जोड्ने, माथि जोड्यो भने हुँदैन। के भयो? द। जहिले पनि यो के भयो? यो दो, दो है। अनि फेरि द ल्याउनुहोस्, यी दुईवटा, यसको उच्चारण भयो देऊ, यसको के उच्चारण भयो? देऊ। त्यसै गरेर द ल्याउनुहोस्, यसको नि तल जोड्ने, यता ल्याएर जोडेर हुँदैन, यसको हुन्छ दु, यसको उच्चारण हुन्छ दु। अनि फेरि द ल्याउनुहोस्, डबल तानिदिनुहोस्, यसको उच्चारण के हुन्छ? आदि द र यु, दिउ, दु दिउ है, दु दिउ। यो आदि द हो है, आदि द हो। आदि द अनि यु, दिउ। अनि द ल्याउनुहोस्, यहाँ हेर्नुहोस् दु, अनि यसलाई यसरी जोडिदिनुहोस्, यसको उच्चारण भयो दि। के भयो? दा द्य द द्य दो द्यो दु द्यु दु दि। हामीले कन्सोनेन्टलाई भवेलसँग जोड्न सिक्दैछौँ अहिले। त्यसै गरी हामीले 19वटासँग जोड्न सिक्छौँ। अहिले हामीले 2 3वटासँग जोड्यो, मैले 5वटा जोडिदिन्छु तपाईँलाई। मैले अहिले 5वटा जोडिदिन्छु। यस्तै गरेर ग न द र म ब स ह ज छ ख थ फ ह क त प स च सम्म तपाईँले जोड्ने तपाईँको होमवर्क हो। अनलाइन क्लास पढ्नुहुने सम्पूर्ण विद्यार्थीलाई जति सुरुबाट हेर्नुभयो यति क्लास छुटेको छ, तपाईँले अगाडि नपढी यो पहिलो भिडियो हेर्नुहुन्छ भने पहिला कन्सोनेन्टको डे 1 को भिडियो र त्यसपछि डे 2 को भिडियो भवेलको हेर्नुहोस् र तेर्सो यो डे 3 है, यो डे 3 को क्लास हो। डे 2 र डे 1 हेरेर यो भिडियो हेर्नु भने पक्कै पनि बुझ्नुहुन्छ। हामीले पहिलाको क्लासमा डे 1 को क्लासमा कन्सोनेन्ट र डे 2 को क्लासमा भवेल बुझिसकेका छौँ र आज जोड्ने काम हो तिन दुईवटालाई। र जोडेपछि हामीले केही दुई चारवटा मिनिङहरू पनि सजिलो सजिलो योसँग मिलेका भिडियोहरू सरी मिनिङहरू योसँग जोड्दा बन्ने वर्ड्सहरूलाई हामीले तपाईँ सामु म लेखिदिनेछु 8-10 वटा, अनि तपाईँको त्यो होमवर्क पनि हुने भयो। र यो तपाईँले 50 चोटि लेखेपछि छक्क बुझिनेछ। जति प्र्याक्टिस गर्यो त्यति नै तपाईँले कोरियन भाषा छिटो सिक्नुहुन्छ। र अब हामी रमा जाऊँ। यो आदि र हो है, हामीले आदि र भनेर पढेको यो आदि र। अब रलाई हेर्नुहोस्, यो है हामीसँग यिनी हो जोड्ने। तपाईँलाई म पहिला डे 2 को क्लासमा मैले यो सिकाइसकेको छु। अब हामीले चाहिँ के गर्ने, यसलाई पूर्ण बनाउने हो। ल रा, यसको उच्चारण रा है, र्या, र, रा र्या र। माथिको हेर्नु है, योसँग यो ल्याउनुहोस्, र ल्याउनुहोस् अनि डबल यस्तो बनाइदिनुहोस्। हामीले पहिला यसलाई मात्र के भनेर पढाएको थियौँ, यसलाई मात्र के भनेर पढाएको थियौँ अरे, य भनेर पढ्थ्यो है, य आय अ य भनेर पढेको थियौँ। अब रसँग जोड्यो, आदि र भयो र्य, यसरी र्य रो रेउ रु रिउ डबल। हेर्नु है, हेर्नु बुझ्नुहुन्छ तपाईँले। रु अर्को री, यसरी यो रलाई पनि 10वटा कन्सोनेन्टसँग जोडियो। अक्षरलाई चाहिँ तपाईँले राम्ररी सुधार्नु है, अक्षरलाई चाहिँ सुधार्नुहोस्। यो बोर्डमा लेख्दाखेरि यताउता हुन्छ, त्योभन्दा आफूले नोट बनाएर कपीमा लेखेर आफ्नो है यस्तै बनाएर लेख्नुहोस्, पछि तपाईँलाई सम्झन सजिलो हुन्छ। अब हामी म जान्छौँ। यो आदि म हो है, यो आदि म हो। अब यो मको पनि हामीले लेख्छौँ, आदि म है, यो हो आदि म। आदि मलाई पहिला मा, के भयो मा, आदि म या म्या, आदि मसँग यो बल्ल पूर्ण म भन्यो है। अनि मलाई दुईवटा तानिदिएपछि म्य, त्यसै गरी मो मो है, दुईवटा तानिदिएपछि आदि म र यो म्यौ। अनि मलाई एउटा धर्का तल तानिदिएपछि यसको उच्चारण भयो मु है। अनि मलाई दुईटा धर्का तानिदिएपछि यसको उच्चारण म्यु। त्यसै गरी मलाई एउटा सिधा धर्का तानिदिएपछि यो अर्को मु भन्यो मी मी। ल यो म पनि भइसक्यो है। मको पनि हामीले 10वटा भवेलसँग जोडियो। यो ग न द र म, यो मैले तपाईँलाई सिकाएँ है। अब मैले सिकाएको तपाईँले कतिको बुझ्नुभयो त? अब त्यो बुझ्नको लागि बाँकीका मैले 5वटा सिकाएँ, बाँकीका 14वटा, 19वटा कन्सोनेन्टमा बाँकी 14वटा कन्सोनेन्ट त अझै छन्।
ब छ, ब छ, अनि स छ, त्यसै अ छ है। हो, त्यसै गरेर तपाईले के गर्नु पर्यो, अब त्यसलाई जोड्नु पर्यो 19वटा कन्सोनेन्टसँग र यस्तै गराएर लेख्नु पर्यो है। अनि त्यो लेखेको तपाईले यति चेक गराउन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नु है, सरी 97 है, तपाईले यो नम्बरमा वाट्सएप गर्नु। यसमा वाट्सएप गरेर आफ्नो होमवर्क चेक गराउनुहोस् है। तपाईले गरेको होमवर्कलाई म चेक गरेर तपाईलाई म फिडब्याक दिनेछु, सुझाव सल्लाह दिनेछु, यसरी गर्नुहोस् बिग्रेको छ भने भनेर। र केही कोरियनको बारेमा, केही क्लासहरूको बारेमा केही नबुझेको कुरा बुझ्नको लागि स्क्रिनमा दिएको 9763659164 मा तपाईले वाट्सएप गरेर आफ्ना समस्याहरू ममा व्यक्त गर्न सक्नुहुनेछ र म तपाईलाई त्यो छिट्टै नै त्यसको एन्सर दिने प्रयास गर्छु। ल, आज अब हामीले डे 3 को क्लासमा कन्सोनेन्ट र भवेल जोड्यौँ। 10वटा भवेलसँग 19वटा कन्सोनेन्ट जोड्ने हो र मैले तपाईलाई 5वटा गरेर देखाएँ। त्यस्तै गरी 19वटा हामीले डे 1 मा सिकेका 19वटासँग तपाईले जोड्ने काम तपाईलाई मैले होमवर्क दिएँ होला। तपाईको काम के भयो भन्दाखेरि 19वटा कन्सोनेन्टसँग भवेललाई जोडेर 10 चोटि, आफूले सिक्नको लागि 50 चोटि, मलाई देखाउनको लागि 10 चोटि कपीमा लेखेर दिएको नम्बरमा वाट्सएप गर्नुहोला र तपाईलाई म अगाडि बढाउनेछु। ल, आजको यो डे 3 क्लासमा हामीले सिकेको कुरा यही हो। तपाईले अब घरमा एउटा नोट कपीलाई लिएर यो सार्नुहोला